एउटा अमेरिकी स्टेट डिपार्टमेन्ट र त्यहाँको फेडरल ल अनुसार जसलाई त्यो देशमा diffusion notice, red corner notice छ, त्यसलाई पनि अक्सर भिसा नदिने र अर्को कुरा अदालतको पूर्ण पाठ उसले खोज्दो रहेछ। फैसला त भयो सन्दिप लामिछानेलाई अदालतले सफाइ दिएर सोर्यान ठिक काम गरौँ, तर त्यो पूर्ण पाठ पब्लिस नभएको हुनाले अमेरिकासम्म पुगेन।
अब सन्दिप लामिछानेलाई भिसा दिएन, अब भिसा किन दिएन भन्ने कुरा ठ्याक्कै त म अहिले भन्न सक्ने कुरा होइन, किनभने त्यो उसको आन्तरिक कुरा हो। तर पनि अब पहिला फौजदारी मुद्दा चलिरहेको थियो र त्यो बलात्कारको केसको मुद्दा चलेको कुरा चाहिँ अब उनीहरूको अब होम मिनिस्ट्रीमा भनौँ, त्यहाँको डिपार्टमेन्ट अफ होममा रिपोर्टिङ भएको थियो होला र यहाँ भर्खर भर्खरै तपाईँको अब अदालतले भर्डिक्सन दिएको थियो। त्यो भर्डिक्सन आएको कुरा अब उनीहरूको रिपोर्टिङ त्यहाँ भएर सबै त्यसको प्रक्रिया अनुसार त्यहाँ भएको जुन उनीहरूले लिस्टेड गरेको मान्छे हुन्छ भिसा नदिनको लागि, भिसा डिनाइ गरेका, रिफ्युजल गर्ने, त्यसबाट हटिसकेको थिएन होला, त्यसले गर्दा भिसा नदिएको हुनसक्छ। तर भिसा नदिँदैमा केही पहाड त खसेको छैन।
यस एउटा भिजाको लागि यति रोइकराई गर्छौँ। T20 world cup cricket प्रतियोगितामा भले अमेरिकाले भिजा दिएन, वेस्ट इन्डिजको त त्यो सम्भावना अहिले पनि बाँकी छ। अब होला अमेरिकाले किन दिएन, दिनु पर्थ्यो। सन्दिप लामिछाने भनेको आइपिएलमा पनि तहल्का मचाउने अन्तर्राष्ट्रिय स्तरको all time best legendary cricketer हुन्, नो डाउट उनलाई भिजा दिनु पर्थ्यो र भविष्यमा दियोस् हामी यो भन्छौँ। तर यसको लागि हामी लडीबुडी गरेर, ऐया आत्था गरेर, राडो रुवाई गरेर, चौरको दुबो माडेर दूतावासै हटाइदिन्छु भन्ने गजडी गफ लगाएर केही मान्छेहरू हिँडिरहेको दृश्य हेर्दा लज्जित भएका छौँ र यो राष्ट्रिय लज्जाको विषय हो। फेरि सडकमा उक्लिएका मोर देन 90% यो घरबार बिग्रिएका, फ्रस्ट्रेसन र डिप्रेसनको शिकार भएका राजावादी नै मैले देखेँ। छ क्रिकेट T20 world cup क्रिकेटमा गएर नेपालको इज्जत बढाउने, नेपालले सक्यो भने वर्ल्ड कप ट्रफी चुम्ने, नभए पनि आउटस्ट्यान्डिङ पर्फर्मेन्स गरेर नेपालको नाम चम्काउने आफ्नो ठाउँमा ठिक छ, स्तुत्य छ, त्यो पनि हुनुपर्छ। तर हाम्रो आदरणीय प्रदीप सरले भने जस्तै सन्दिप लामिछानेजी यो तनाव म्यानेजमेन्ट गर्न तपाईँ सर प्लेनमा जानुहोस्, समस्या पनि छैन। यहाँबाट तपाईँ गइदिनुहोस्, धरान जानुहोस्, एक दिन बस्नुहोस् र हाम्रै होटलमा बस्नुहोस् र एकछिन श्रम गरेर हेर्नुहोस्। तपाईँ गइदिनाले एउटा विशेष म्यासेज हुन्छ। अब सन्दिप लामिछानेको नाम लिएर आफ्नो प्रसिद्धि बढाउन खोज्ने केटाकेटी टाइपका त्यो एसएलसी र प्लस टूको पनि सर्टिफिकेट सो गर्न नसक्नेहरू होइन, ज्ञानै नभएका ज्ञानबहादुर शाहीहरू उर्फ ज्ञानेन्द्र शाहीहरूले जति रोइलो गरे पनि केही हुँदैन। यसको एउटै कुरा के भने हामी भिजाको लागि यति मरिहत्ते गर्ने त्यो स्तरमा पतित भयौँ त हामीले यस्तो इमेज बनाउनु हुँदैन। हुन त यहाँ हेर्नुहोस्, मन्त्रीले मन्त्री पद छाड्न बेर छैन, अमेरिकाको भिजा प्राप्त भयो भने त्यस्तो देश हो यो।
बिल्कुल सही, बिल्कुल चाहिँ हाम्रो सन्दिप लामिछानेजी गएर एक दिन भए पनि श्रमदान गर्नुभयो भने त्यसले चाहिँ अरूलाई पनि मोटिभेसन गर्छ र श्रमदानको संस्कृतिमा चाहिँ उहाँको योगदान हुन्छ। त्यसले त्यहाँ अमेरिका गएर क्रिकेट खेल्नुभन्दा त्यहाँ गएर श्रमदान गरेको धेरै महत्त्व ठहर्छ।
धेरै हुन्छ। कुनै सर, मैले भने श्रमदान र क्रिकेट खेल्नु जाने बिचमा आकाश पातालको फरक छ, तुलना नै हुँदैन मैले भने। तपाईँ के भन्नुहुन्छ?
आफ्नो महत्त्व छ, तर जिन्दगी सबभन्दा महत्त्वपूर्ण, लाइफ फर्स्ट हो। जीवनलाई पहिलो प्रायोरिटी दिनु पर्यो। हामी कहाँ एउटा उखान छ, जिउ रहे घिउ खाइन्छ। जिउ नै रहेन भने हामी के गर्छौँ र? त्यही भएको हुनाले तपाईँले भनेको कुरामा दम छ। म के भन्छु भने जिउ रहनको लागि के चाहियो? जल, जमिन, जङ्गल चाहियो। प्राकृतिक पर्यावरण सन्तुलित हुनु पर्यो। तपाईँलाई थाहा छ, अस्ति झापामा 2 जना मान्छेको ज्यान गयो, अस्ति भर्खर कपिलवस्तुमा 2 जना मान्छे मरे, बाँकेमा मरे, गर्मी लु लागेर मान्छे मरिरहेछन्। यसको मतलब इकोलोजिकल ब्यालेन्स छैन। एउटा कुरा तपाईँ याद गर्नुहोला, र कुलर चलाउने पनि एसी चलाउने पनि लाइन आएको बेला हो। सबैको घरमा इन्भर्टर हुँदैन, इन्भर्टरले चल्दैन पनि।
हो, बिल्कुल हो।
अहिले इलेक्ट्रिसिटी स्कार्सिटी छ, किनभने पपुलेसन ह्युज छ। यस्तो बेलामा जङ्गल चारैतिर भयो, हरियाली भयो भने शिरशिर हावा आउँछ, पानी पर्छ, अनि पानीका स्रोतहरू मूल फुट्छन् भन्ने बित्तिकै उहाँले करिब 1 करोडभन्दा बढी रुख रोपिसकेको दाबी गर्नुभएको छ। सम्भवतः संसारमा व्यक्तिगत रूपमा सबैभन्दा बढी रुख रोप्ने Guinness Book of the World Record उहाँको नाममा रहनेछ भन्ने मलाई विश्वास छ। र आदरणीय मेयर हर्क साम्पाङज्यूले क्लेम पनि गर्नुभएको छ, 1 करोडभन्दा बढी रुख उहाँले अहिलेसम्म रोपिसक्नु भएको छ भन्ने बित्तिकै not a joke. संसारमा उहाँ सायद पहिलो र अन्तिम मेयर हुनुहुन्छ जसले प्रकृतिसँग जोडिएर यति गजबको काम गर्नुभएको छ। अब आज मैले कसको भिडियो हेरिरहेको थिएँ, त्यहाँ चिनिया महामहिम राष्ट्रपति Xi Jinping, Democratic People's Republic of कोरियाका सर्वोच्च नेता किम जोङ उन, त्यसै गरी चे गुएभारा लगायतका विश्व वर्ल्ड क्लास लिडरहरूले कसरी श्रम गर्नुभएको थियो, हो त्यस्तै तन्मयका साथ श्रम शिविरमा आफूलाई खटाउने आदरणीय मेयर साहबले धेरै राम्रो काम गर्नुभएको छ।
यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक द्वय युवा नेता पुण्य गौतम र वरिष्ठ पत्रकार प्रदीप प्रसाई हुनुहुन्छ। दुवैजनालाई स्वागत गरे कार्यक्रममा।
धन्यवाद।
Thank you so much.
Punya sir, mayor Harka साम्पाङले सन्दिप लामिछानेको विषयमा मुख खोलेछन्। उनले भनेछन्, अमेरिकाले भिसा दिएन भनेर मन सानो गर्नु हुँदैन, धरान आएर श्रमदान गरे देश के हो भन्ने बुझिन्छ, धरान आउन भिजा सिजा चाहिँदैन, welcome छ सबैलाई भन्नुभएछ। के भन्नु छ यो विषयमा?
सोह्रै आना ठिक। यो अत्यन्तै मार्मिक खालको देशभक्तिपूर्ण उद्गार हो कि अमेरिकाको भिजाको लागि नेपालीहरू कति हुरुक्क हुन्छन् भन्ने निम्न कोटिको उदाहरण किन पेश गरौँ। सन्दिप लामिछाने यसै पनि वर्ल्ड क्लास क्रिकेटर हुन्, उनी महान क्रिकेटर हुन्, नो डाउट। तर सन्दिप लामिछानेको लागि भिजाको लागि हामीले रोइलो गरेर हाम्रो राष्ट्रिय आत्मविश्वास कमी किन गराउनु? हर्क साम्पाङज्यूबाट धेरै कुरा सिके हुन्छ। तपाईँलाई थाहा छ, निकट अतीतमा मेयर भइसकेपछि हर्क साम्पाङज्यूलाई मैले बुझेसम्म एक दर्जनभन्दा बढी विदेश भ्रमणको अफरहरू आए। उहाँले आफ्नो अफिसबाटै दर्जनौँ देशहरू घुम्न सक्नुहुन्थ्यो। उहाँ एउटा आन्तरिक वा बाह्य पर्यटकको रूपमा दुनियाँभरि घुम्न सक्ने उहाँलाई लाइसेन्स नै प्राप्त भएको थियो। मेयरहरूलाई मेरो विचारमा डिप्लोमेटिक पासपोर्ट नै प्राप्त हुन्छ। त्यस्तो व्यक्तिले युरोप, अमेरिका, एसिया, नेपालका ठाउँ, विभिन्न ठाउँ भ्रमण गर्दै, भ्रमण भत्ता हसुर्दै अगाडि बढ्ने जो परम्परा छ यहाँ, त्यो कन्टिन्युटीलाई ब्रेक गरेर आदरणीय महान मेयर हर्क साम्पाङज्यूले जसरी एउटा देशभक्तिको अनुपम नमुना पेश गर्नुभएको छ, एकातिर संसदमा तिग्रा ठटाएर केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश भने जस्तै केटाकेटी बुद्धिका सांसदहरूले मैतिग्रे दिमाग अनुसार सन्दिप लामिछानेको भिजाको लागि रोइकराई गरिरहेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनको फोटो जलाइरहेका छन्। फोटो जलाएर के हुन्छ? तपाईँ वैचारिक रूपमा खरो उत्रिन सक्नुपर्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको विषयमा यो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको हुनाले नेपालले सार्वभौमसत्ता सम्पन्न देशको हैसियतले छुट्टै ढङ्गले अगाडि बढ्नुपर्छ। यो नेपालको लागि फ्रुटफुल छैन भनेर शिरमा कफन बाँधेर आन्दोलन गर्ने हर्क साम्पाङज्यू हामीबाट सिके हुन्छ। त्यही भएर मैले भन्न खोजेको कुरा के हो भने सन्दिप लामिछानेज्यूलाई उहाँले जो सन्देश फेसबुक मार्फत दिनुभएको छ त्यो एकदम समयोचित, सान्दर्भिक, उपयुक्त छ र अमेरिकी दूतावास अगाडि गएर नाइ मलाई त्यही केटी चाहिन्छ स्टाइलमा उफ्री ताफ्री गर्नेहरूको लागि यो करारी जवाफ पनि हो। वाह क्या बात आदरणीय मेयर साहब, यसै गरी तपाईँले देशभक्ति जगाउनुहोस्। तपाईँका मार्मिक स्ट्याटस पढ्दा आँखाबाट आँसु आउँछ।
होइन, यहाँनिर त तपाईँको सन्दिप लामिछानेलाई भिसा दिएन भनेर रोइलो गरिरहेका छन्, तपाईँको अमेरिकाले नेपाललाई अपमान गरेको छन् भनेर भनिरहेछन् त, के यो होइन र?
होइन, आफ्नो अपमानको प्रचार गर्नु पनि आफ्नो बदनामी आफै निम्ताउनु हो। हाम्रो आत्मविश्वास त्यति कमजोर छ, हामी एउटा भिजाको लागि यति रोइकराई गर्छौँ। T20 world cup cricket प्रतियोगितामा भले अमेरिकाले भिजा दिएन, वेस्ट इन्डिजको त त्यो सम्भावना अहिले पनि बाँकी छ। अब होला अमेरिकाले किन दिएन, दिनु पर्थ्यो। सन्दिप लामिछाने भनेको आइपिएलमा पनि तहल्का मचाउने अन्तर्राष्ट्रिय स्तरको all time best legendary cricketer हुन्, नो डाउट उनलाई भिजा दिनु पर्थ्यो र भविष्यमा दियोस् हामी यो भन्छौँ। तर यसको लागि हामी लडीबुडी गरेर, ऐया आत्था गरेर, राणो रुवाई गरेर, चौरको दुबो माडेर दूतावासै हटाइदिन्छु भन्ने गजडी गफ लगाएर केही मान्छेहरू हिँडिरहेको दृश्य हेर्दा लज्जित भएका छौँ र यो राष्ट्रिय लज्जाको विषय हो। फेरि सडकमा उक्लिएका मोर देन 90% यो घरबार बिग्रिएका, फ्रस्ट्रेसन र डिप्रेसनको शिकार भएका राजावादी नै मैले देखेँ। र याद गर्नुहोला फेरि एउटा कुरा, हाम्रो महान मेयर, विकासवादी आदरणीय मेयर जसले पानीको लागि यत्रो सङ्घर्ष गर्नुभएको छ, उहाँको पानी नै जिन्दगानी भन्ने मान्यता अनुसार उहाँलाई दुई दुईवटा मन्त्री पनि उहाँको कार्यकक्षामा भेट्न जानु हो। हाम्रो सिलिचुङ मिडियाको भिडियो पनि आदरणीय मेयर साहबले सेयर गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र आज उहाँ देश र जनताको विकासको निम्ति, पर्यावरण विकासको निम्ति यति अथक साधना गर्ने आदरणीय मेयर साहब, तपाईँबाट धेरैले सिक्नुपर्छ। सिमानामा पर्खाल लगाएर यो देश सुरक्षित गर्न।
त्यो जोडी आऊ, त्यो आउँछु सर, त्यो आउँछु सर, त्यो आउँछु। प्रदीप सर हुनुहुन्छ।
जस्तै सन्दीप लामिछानेलाई अमेरिकाले भिजा दिएन, के कारण हुन सक्ला सर?
अब सन्दीप लामिछानेलाई भिसा दिएन, अब भिसा किन दिएन भन्ने कुरा ठ्याक्कै त म अहिले भन्न सक्ने कुरा होइन, किनभने त्यो उसको आन्तरिक कुरा हो। तर पनि अब पहिला फौजदारी मुद्दा चलिरहेको थियो र त्यो बलात्कारको केसको मुद्दा चलेको कुरा चाहिँ अब उनीहरूको अब होम मिनिस्ट्रीमा भनौँ, त्यहाँको डिपार्टमेन्ट अफ होममा रिपोर्टिङ भएको थियो होला र यहाँ भर्खर भर्खरै तपाईँको अब अदालतले भर्डिक्सन दिएको थियो। त्यो भर्डिक्सन आएको कुरा अब उनीहरूको रिपोर्टिङ त्यहाँ भएर सबै त्यसको प्रक्रिया अनुसार त्यहाँ भएको जुन उनीहरूले लिस्टेड गरेको मान्छे हुन्छ भिसा नदिनको लागि, भिसा डिनाइ गरेका, रिफ्युजल गर्ने, त्यसबाट हटिसकेको थिएन होला, त्यसले गर्दा भिसा नदिएको हुनसक्छ। तर भिसा नदिँदैमा केही पहाड त खसेको छैन।
यसमा एउटा म तथ्य राखिदिन्छु।
तर
एउटा अमेरिकी स्टेट डिपार्टमेन्ट र त्यहाँको फेडरल ल अनुसार जसलाई त्यो देशमा diffusion notice, red corner notice छ, त्यसलाई पनि अक्सर भिसा नदिने र अर्को कुरा अदालतको पूर्ण पाठ उसले खोज्दो रहेछ। फैसला त भयो सन्दीप लामिछानेलाई अदालतले सफाइ दिएर सोर्यान ठिक काम गरौँ, तर त्यो पूर्ण पाठ पब्लिस नभएको हुनाले अमेरिकासम्म पुगेन, त्यो पनि कारण।
त्यसको नोटिसमा भन्दैछु, अब सूचना चाहिँ उहाँको अब अमेरिकामा को त्यो होम सेक्रेटरीको कार्यालयमा गएर उहाँको विरुद्ध जुन ब्ल्याकलिस्ट गरेको थियो त्यसलाई हट्नु पर्यो, अनि हटिसकेपछि दिने हो। र तपाईँको अब हर्क साङपाङले उहाँलाई भिसा नदिएकोमा चिन्ता नलिनुहोस्, यो रोइलो नगर्नुहोस्, तपाईँ श्रमदानमा आउनुहोस् भन्नुभएको छ। क्रिकेटभन्दा त वातावरण पर्यावरण ठुलो। अहिले तपाईँको गर्मीको अवस्था हेर्नुहोस्, अब भारतमा 52.7 डिग्री टेम्परेचर दिल्लीमा पुगिसक्यो, काठमाडौँमा पनि अब 34, 35, 36 पुग्न आँटिसक्यो टेम्परेचर। यो अवस्थामा हर्क साङपाङले जुन वृक्षारोपणको कुरा गर्नुभएको छ, अब पानी ल्याउने कुरा गर्नुभएको छ, श्रमदानको कुरा गर्नुभएको छ, यो क्याम्पेनमा जानु त त्यो मलाई त लाग्छ त्यो बल्लेबाजी गर्न जानुभन्दा तपाईँको यो काममा जानु चाहिँ ठुलो कुरा हो।
होइन, लाखौँ गुणा ठुलो राम्रो
लाखौँ गुणा लोक कल्याणकारी कार्य हो।
आवश्यक पनि के क्रिकेट खेल्न जानुभन्दा श्रमदान गर्न जानु अथवा रुख बिरुवा रोप्न जानु लाखौँ गुणा ठुलो र महान काम हो।
यस होइन, क्रिकेटले हाम्रो देशको नाम चलाउँछ, यसले
त्यो चाहिँ म छाती ठोकेर भन्छु
क्रिकेटले हाम्रो होइन, क्रिकेटले हाम्रो देशको नाम चलाउँछ, तर यसले जीवन जीवात्मा चराचर जगत जीवात्माको रक्षा गर्छ।
होइन।
पर्यावरण जोगाइनौँ भने हामी
त्यति मात्रै होइन प्रदीप सर, त्यति मात्रै होइन, क्रिकेट खेल्न जानुलाई सबभन्दा अगाडि के चाहियो? पानी पिउनु पर्यो, खानेकुरा खानु पर्यो।
परो चाहियो
खानेकुरा नखाई पानी नपी खेल्न सकिन्छ? सकिँदैन।
सकिँदैन बिल्कुल
त्यो खाना कहाँबाट आउँछ? पानी कहाँबाट आउँछ? खेती किसानीबाट आउँछ, श्रम गरेर आउँछ।
आउँछ।
अनि धेरै ठुलो त्यो तुलना नै हुँदैन।
भन्दैछु, वातावरण पर्यावरण जुन छ, वातावरण पर्यावरण रहे नै हाम्रो जीवन अस्तित्व रहन्छ।
क्रिकेट खेल्न जाने र श्रमदान गरेर जाने बिच तुलना नै हुँदैन,
र त्यो वातावरण पर्यावरणलाई जोगाउनको लागि र मान्छेको प्यास मेट्नलाई भनौँ न, मान्छेको प्यास मेट्नको लागि अब धरानी जनताको पानी आपूर्तिको लागि अब अहोरात्र 2 वर्षदेखि हाम्रो मेयर साहब अहिले अहोरात्र खटेर लागिराख्नु भएको छ। त्यसमा लाखौँ लाख मान्छेले निःशुल्क श्रमदान गर्यो, त आफै इन्सपायर्ड भएर कसैले बोलाएर या प्रेसरमा होइन, यहाँ विरोध गर्नेले सधैँभरि काम लगायो फ्रीमा भनेर पनि विरोध गर्छन्, तर त्यसमा मान्छे स्वतःस्फूर्त भएर लागेको हुन्। त्यसमा सक्ता सबै हामी जानुपर्छ, जो जो जान सक्छौँ सबैले जानुपर्छ। र यस्तो महान काम गरिरहेका ठाउँमा एउटा नेसनल सेलिब्रिटीलाई चाहिँ अब उहाँले सार्वजनिक रूपमा आह्वान गर्नु भनेको महान कार्य हो। त्यसमा अहिले चाहिँ हाम्रो सन्दीप लामिछानेजी गएर एक दिन भए पनि श्रमदान गर्नुभयो भने त्यसले चाहिँ अरूलाई पनि मोटिभेसन गर्छ र श्रमदानको संस्कृतिमा चाहिँ उहाँको योगदान हुन्छ। त्यसले त्यहाँ अमेरिका गएर क्रिकेट खेल्नुभन्दा त्यहाँ गएर श्रमदान गरेको धेरै महत्त्व ठहर्छ।
धेरै हुन्छ। कुनै सर मैले भने श्रमदान र क्रिकेट खेल्नु जाने बिचमा आकाश पातालको फरक छ, तुलना नै हुँदैन मैले भने। तपाईँ के भन्नुहुन्छ?
आफ्नो महत्त्व छ, तर जिन्दगी सबभन्दा महत्त्वपूर्ण, लाइफ फर्स्ट हो। जीवनलाई पहिलो प्रायोरिटी दिनु पर्यो। हामी कहाँ एउटा उखान छ, जिउ रहे घिउ खाइन्छ। जिउ नै रहेन भने हामी के गर्छौँ र? त्यही भएको हुनाले तपाईँले भनेको कुरामा दम छ। म के भन्छु भने जिउ रहनको लागि के चाहियो? जल, जमिन, जङ्गल चाहियो। प्राकृतिक पर्यावरण सन्तुलित हुनु पर्यो। तपाईँलाई थाहा छ, अस्ति झापामा 2 जना मान्छेको ज्यान गयो, अस्ति भर्खर कपिलवस्तुमा 2 जना मान्छे मरे, बाँकेमा मरे, गर्मी लु लागेर मान्छे मरिरहेछन्। यसको मतलब इकोलोजिकल ब्यालेन्स छैन। एउटा कुरा तपाईँ याद गर्नुहोला, र कुलर चलाउने पनि एसी चलाउने पनि लाइन आएको बेला हो। सबैको घरमा इन्भर्टर हुँदैन, इन्भर्टरले चल्दैन पनि।
हो, बिल्कुल हो।
अहिले इलेक्ट्रिसिटी स्कार्सिटी छ, किनभने पपुलेसन ह्युज छ। यस्तो बेलामा जङ्गल चारैतिर भयो, हरियाली भयो भने शिरशिर हावा आउँछ, पानी पर्छ, अनि पानीका स्रोतहरू मूल फुट्छन् भन्ने बित्तिकै उहाँले करिब 1 करोडभन्दा बढी रुख रोपिसकेको दाबी गर्नुभएको छ। सम्भवतः संसारमा व्यक्तिगत रूपमा सबैभन्दा बढी रुख रोप्ने Guinness Book of the World Record उहाँको नाममा रहनेछ भन्ने मलाई विश्वास छ। र आदरणीय मेयर हर्क साम्पाङज्यूले क्लेम पनि गर्नुभएको छ 1 करोडभन्दा बढी रुख उहाँले अहिलेसम्म रोपिसक्नु भएको छ भन्ने बित्तिकै not a joke. संसारमा उहाँ सायद पहिलो र अन्तिम मेयर हुनुहुन्छ जसले प्रकृतिसँग जोडिएर यति गजबको काम गर्नुभएको छ। अब आज मैले कसको भिडियो हेरिरहेको थिएँ, त्यहाँ चिनिया महामहिम राष्ट्रपति Xi Jinping, Democratic People's Republic of कोरियाका सर्वोच्च नेता किम जोङ उन, त्यसै गरी चे गुएभारा लगायतका विश्व वर्ल्ड क्लास लिडरहरूले कसरी श्रम गर्नुभएको थियो, हो त्यस्तै तन्मयका साथ श्रम शिविरमा आफूलाई खटाउने आदरणीय मेयर साहबले धेरै राम्रो काम गर्नुभएको छ। क्रिकेट T20 world cup क्रिकेटमा गएर नेपालको इज्जत बढाउने, नेपालले सक्यो भने वर्ल्ड कप ट्रफी चुम्ने, नभए पनि आउटस्ट्यान्डिङ पर्फर्मेन्स गरेर नेपालको नाम चम्काउने आफ्नो ठाउँमा ठिक छ, स्तुत्य छ, त्यो पनि हुनुपर्छ। तर उहाँ हाम्रो आदरणीय प्रदीप सरले भने जस्तै सन्दीप लामिछानेजी, यो तनाव म्यानेजमेन्ट गर्न तपाईँ सर प्लेनमा जानुहोस्, समस्या पनि छैन, यहाँबाट तपाईँ गइदिनुहोस्, धरान जानुहोस्, एक दिन बस्नुहोस् र हाम्रै होटलमा बस्नुहोस् र एकछिन श्रम गरेर हेर्नुहोस्। तपाईँ गइदिनाले एउटा विशेष म्यासेज हुन्छ। अब सन्दीप लामिछानेको नाम लिएर आफ्नो प्रसिद्धि बढाउन खोज्ने केटाकेटी टाइपका त्यो एसएलसी र प्लस टूको पनि सर्टिफिकेट सो गर्न नसक्नेहरू होइन, ज्ञानै नभएका ज्ञानबहादुर शाहीहरू उर्फ ज्ञानेन्द्र शाहीहरूले जति रोइलो गरे पनि केही हुँदैन। यसको एउटै कुरा के भने हामी भिजाको लागि यति मरिहत्ते गर्ने त्यो स्तरमा पतित भयौँ त हामीले यस्तो इमेज बनाउनु हुँदैन। हुन त यहाँ हेर्नुहोस्, मन्त्रीले मन्त्री पद छाड्न बेर छैन, अमेरिकाको भिजा प्राप्त भयो भने त्यस्तो देश हो यो होइन।
बिल्कुल सही, बिल्कुल सही।
तर आदरणीय मेयर साहबको कार्यकक्षमा गएर विश्व नेपाली साहित्यको एकजना के समथिङ सुवेदी, होमराज सुवेदी हो कि कसले दुईचोटि भन्नुभयो कृपया मेयर साहब अमेरिका आइदिनु पर्यो। गोर्खा वरियरको ग्रान्ड प्रिमियरको निम्ति लन्डनमा रेड कार्पेट सहित हाम्रो आदरणीय मेयर साहबलाई निम्ताइएको थियो। त्यहाँ पनि होइन म त श्रम गर्छु, जनतासँग जोडिएको छु भन्नुभयो। मलाई त उहाँको तुलना माओ सेतुङसँग गर्न मन लाग्यो। तपाईँलाई थाहा छ पिङपङ डिप्लोमेसी मार्फत अमेरिकासँग चाइनाको राम्रो सम्बन्ध बनाउने all time best legendary diplomat Nobel laureate Henry Kissinger जसले वर्ल्ड अर्डर र अन चाइना जस्तो महान कृति पनि दिनुभएको छ। उहाँ 31औँचोटिको लागि अस्ति भर्खर आउँदाखेरि प्रेसिडेन्ट सीले त्यत्रो सम्मान गर्नुभयो। उहाँले रिचर्ड निक्सनलाई चाइना भिजिट गराउँदाखेरि रिचर्ड निक्सन अति हौसिएर खुसी भएर माओ सेतुङको लागि अमेरिका भिजिटको निम्तो गर्नुभयो। तर उहाँले सरी नो thanks भन्नुभयो। किन? विदेश भ्रमणमा उहाँलाई दिलचस्पी थिएन, आफ्नो देश बनाउनुपर्छ, जमिनसँग जोडिएको, माटोसँग जोडिएका महान देशभक्त सपुत हर्क साम्पाङसँग पनि माओ सेतुङको जस्तै महान सोच रहेछ। यद्यपि माओ नेपाल आउन चाहनुहुन्थ्यो, विदेश भ्रमणको नाउँमा उहाँ अमेरिका होइन रुसी पुग्नु भएको रहेछ, खुर्सेवसँग भेट्ने त्यो सन्दर्भ पनि जोडिएको छ। त्यही भएर मैले तपाईँलाई भनेको कुरा के भने
भनेपछि यस मानेमा कि हर्क साम्पाङले क्रिकेटर, महान क्रिकेटरै भनौँ होइन, महान क्रिकेटर सन्दीप लामिछानेलाई श्रमदानको निम्ति अपिल गर्नुभयो, निम्तो दिनुभयो, यो सराहनीय छ होइन त?
अपिल गर्नु एकदम सोह्रै आना सराहनीय छ, अनुकरणीय छ।
छोरा।
र एउटा कुरा तपाईँले के नोटिस गर्नु भने नेपाल खेल क्षेत्रमा अगाडि बढ्नुपर्छ, नो डाउट, हामीले पनि भनेको कुरा यही हो। तर खेल क्षेत्रमा अगाडि बढिरहँदा हामीले प्राप्त गर्ने अरू जैविक पर्यावरणीय सन्तुलनका कुराहरू छ, वृक्षारोपणको कुराहरू छ, ब्याक टु नेचर अर्थात् प्रकृतितिर फर्क भन्ने जिन जाक रुसोको मान्यतालाई पनि आत्मसात गर्नु छ, ग्लोबल वार्मिङबाट बच्नु छ, क्लाइमेट चेन्जबाट बच्नु छ। र मलाई आशा भरोसा विश्वास छ अर्को वर्ष या 1-1.5 वर्षभित्र आदरणीय मेयर साहब श्री हर्क साम्पाङज्यूले स्थायी रूपमा त्यहाँ वातावरणीय सन्तुलन मिलाएर धरानमा पानीको छेलोफेलो गरिदिनु।